ल्याइरहेको छौँ। हिजोको दिनमा जसले वाहन कर तिर्थेन, जसले हिजो के अरे व्यवसायिक कर तिरेको थिएन, उहाँहरूलाई हामीले एउटा नेटवर्कमा ल्यायौँ र त्यो नेटवर्कमा ल्याएर हामीले लोकल इन्कम चाहिँ नि हामीले जेनेरेट गरेका छौँ अहिले।
सानो आकारको बजेटबाट ठूला र थुप्रै काम गर्नुपर्ने बाध्यताका बीच मेयर हमाल र उनको टिमले रोजेको कल्याणकारी उपमहानगर बनाउने लक्ष्यको सुरुवात आफ्नै कार्यालयबाट गरेका थिए।
यो सेवाग्राही प्रतीक्षा हलमा हामीले चाहिँ एउटा कायक्स मेसिन राखेका छौँ। यो कायक्स मेसिनमा चाहिँ एउटा एन्ड्रोइड सिस्टम छ, जसमा चाहिँ हामीले दुईवटा एप्लिकेसन अहिले सञ्चालनमा राखेका छौँ। एउटा छ नागरिक बडापत्र, अर्को चाहिँ नमस्ते मेयर, जुन चाहिँ गुनासो गर्नको लागि युज गरिरहेछौँ। फर्स्ट एप जुन नागरिक बडापत्र छ, त्यो युज गर्नको लागि यी विभिन्न यस्तो अप्सन्सहरू दिन्छ हजुरहरूलाई। यो अप्सन्स भनेको चाहिँ कुनै पनि सेवाग्राहीले यो धनगढी उपमहानगरपालिकामा चाहिँ कुन कुन सेवा सुविधा लिन सक्छ, त्यो सेवा सुविधा लिनलाई के के डकुमेन्ट्सहरू उहाँहरूले उपलब्ध गराउनु पर्ने हुन्छ कार्यालयमा, उहाँहरूले के के दस्तुरहरू दिनुपर्ने हुन्छ र कुन व्यक्तिसँग सम्पर्क गर्नुपर्ने हुन्छ त्यो सेवा लिनको लागि, त्यो सबै जानकारी एकमुष्ट यही एप्लिकेसन थ्रु उहाँहरूले सजिलै लिन सक्नुहुन्छ। त्यसपछि दोस्रो एप्लिकेसन छ नमस्ते मेयर एप। यो चाहिँ हाम्रो सेवाग्राहीहरूलाई प्रवाह गर्ने सेवामा कुनै त्रुटि देखिएको या फिर गुनासो भयो, कर्मचारीसँग गुनासो या सेवासँग गुनासो या केही सुझाव समेत छ भनेपछि पनि यो एप्लिकेसनमा उहाँहरूले प्रविष्ट गर्न सक्नुहुन्छ आफ्नो। यसलाई सकेसम्म प्रविधि मैत्री र आरामदायी बनाउन प्रयास गरिएको छ। एउटा यो बडापत्र यो एप्लिकेसन छ, अर्को चाहिँ हामीले यसमा एउटा स्मार्ट टिभी पनि जडान गरेका छौँ। यो स्मार्ट टिभीमा चाहिँ हजुरले टिभी पनि चलाउन सक्नुहुन्छ, इन्टरनेट वाइफाई, फ्री वाइफाई पनि छ। यो हलमा चाहिँ हामीले एसिजहरू पनि जडान गरेका छौँ, फ्यान पनि छ, सिसिटिभीहरू पनि छ। यो सिसिटिभी चाहिँ डाइरेक्ट रूपमा नगर प्रमुखज्यू र नगर उपप्रमुखज्यूको टेबलमा नै भिजुअलाइज हुन्छ। अब उहाँहरूले यहाँ यो हलमा धेरैजना सेवाग्राही पुग्नु भएको छ या फिर हामीले कुरिरहेको छ नाइब सर भेट्नलाई भनेर भनिसकेपछि उहाँहरू आफै नै यहाँ हलमा आएर उहाँहरूको काम कारवाही के हुँदैछ, उहाँहरूको गुनासो, उहाँहरूको कुरा सुन्नलाई यहाँ आएर कुरा गर्नुहुन्छ। सँगै हाम्रो मोबाइलको चार्जिङको लागि हामीले नेपाल टेलिकमसँग मिलेर एउटा चार्जिङ स्टेसन पनि राखेका छौँ। यो कोठाको चाहिँ मेन उद्देश्य भनेको सेवाग्राहीले घाममा कुर्नु नपरोस् र कुनै पनि डकुमेन्टेसन या फिर केही काम गर्नु छ भने चाहिँ उहाँलाई सबै कुरा जानकारी यही कोठाबाट पुगोस् या फिर सेवा नै यहीँबाट सकेसम्म पुगोस् भनेर हामीले यो कोठाको परिकल्पना गरेर अगाडि बढाएका छौँ।
कल्याणकारी उपमहानगरको अर्को गतिलो उदाहरण हो उपमहानगरीय प्रहरी बल। हर घडी नगर प्रहरी। नगर प्रहरीले गर्ने मुख्य कामहरू सुरक्षा प्रदान, सर्प उद्धार, मृतकको सम्मान, शव चिस्यान सेवा, शव वाहन सेवा, बाढी पीडितको उद्धार, अलपत्र मानव उद्धार, आकस्मिक सहयोग, बजार अनुगमन र नियमन, आगलागी नियन्त्रण आदि।
धनगढी उपमहानगरपालिकाभित्रको सम्पूर्ण जनताहरूलाई हामीबाट हुने सहयोगहरू हामीले के त सम्पूर्ण गर्ने कामहरू गरिरहेका छौँ। दुर्घटना या बिमारीहरूलाई एम्बुलेन्सबाट हस्पिटलसम्म पुर्याउने हामीले सर्प उद्धार गरिराखेका छौँ। सर्प उद्धारमा पनि हामी 24 घन्टा खटिराखेका छौँ। हाम्रो टोल फ्री नम्बर छ 181050 000 90। त्यसमा गर्नुसाथ हामी यहाँबाट स्ट्यान्ड बाई टोली सर्प रेस्क्युको लागि निस्किन्छौँ र सर्पलाई घरबाट निकालेर हामीले वन कार्यालयको समन्वय गरी हामीले जङ्गलमा त्यसलाई व्यवस्थित गर्ने गरेका छौँ।
नाम भनिदिनु त सर, कसको घरमा? सर्प कस्तो छ? ए ल, ओके, टिम आउँछ है त। Delta control, Delta 5 over.
Ward number 14 स्याउले बजारमा सर्प रेस्क्यु गर्नु छ।
वर्ष 2080-81 सम्ममा 978 सर्पहरूको उद्धार गरिएको छ भने सर्पको टोकाइबाट हुने मानवीय क्षति शून्यमा झरेको छ। यो सेवा अब उपमहानगरपालिकाले छिमेकी नगरपालिकाहरूमा पनि विस्तार गरेको छ।
गोदावरीमा यस्तो खालको सुविधा छैन। अनि अब के गर्ने भन्दाखेरि अब धनगढी टोलीमा फोन गरेर सर्पको उद्धार चाहिँ गऱ्यौँ हामीले। धनगढी उपमहानगरपालिका धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूले एउटा एक किसिमको टोली खटाएर अब लगभग 10 मिनटमा यहाँ पुगिहाल्यो। अनि एक किसिमको 10-15 मिनटमै एक यस्तो किसिमको सेवा सुविधा दिनु भनेको उपमहानगरपालिका एकदम धन्यवाद दिनुपर्छ। धेरै जसो मान्छेले देखेँ, धेरै ठाउँ उद्धार भएको छ यस्ता सर्पहरूको। यो टोलीले गर्दाखेरि हामी एकदम खुसी छौँ यसमा।
18 10 50 000 90। एमा चाहिँ कल फ्री हो मैसला चाहिँ। अनि 590 690 यो पनि त्यही हाम्रै हो, नगर प्रहरीका धनगढी। केमा तपाईँ एनसेलबाट पनि लाग्छ, नमस्ते पनि लाग्छ है।
छिमेकी नगरपालिका र जिल्लाले शव चिस्यानको सेवा पनि धनगढीबाट लिएका छन्। कसैको मृत्यु हुँदा तत्कालै दाह संस्कार गर्न सम्भव हुँदैन। त्यस्तो अवस्थामा शवलाई सुरक्षित राख्न उपमहानगरले नागरिकहरूलाई निशुल्क शव चिस्यान सेवा प्रदान गर्दै आएको छ।
एउटा भनाइ छ नि तपाईँको, जुन राष्ट्रको डोमेस्टिक एयरलाइन्सहरू बढी चल्छ त्यो राष्ट्र एकदमै राम्रो आर्थिक तन्त्रमा एकदमै राम्रो अगाडि बढेको हुन्छ अरे। जुन राष्ट्रको अन्तर्राष्ट्रिय प्लेनहरू बढी चल्छ त्यो राष्ट्र चाहिँ तहस नहस भएको कन्डिसन हुन्छ। हाम्रो नेपाल आजको कन्डिसनमा त्यही छ। जुन नगरपालिकाले जुन उद्देश्यले चिस्यानको व्यवस्था गरेको छ त्यो अति राम्रो छ। धेरै जस्ता बाबुका छोराहरू विदेश छन्, विदेशमा यतापट्टि बुवा बित्दाखेरि घटना, आमा बित्दाखेरि छोराहरू घर पुग्नलाई 2-3 दिन लाग्छ। त्यति बेलासम्म त्यो लास सडेर जाने धेरै सम्भावना रहेको हुँदा त्यस्तो उसको बाउ र छोराको भेट गराउने उद्देश्यले जुन खालको यो वातावरण सिर्जना गरेको छ नगरपालिकाले, विशेषतः म गोविन्द हमालको जुन योजना छ उहाँले गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। यो सिको चाहिँ अरू नगरपालिकाले पनि सिकुन्।
धनगढी उपमहानगरले मानिसको मृत्युपछि अन्तिम संस्कारमा हुने विभेदको पनि अन्त्य गरेको छ।
दाउरा किन्न नसक्ने व्यक्तिहरूले चाहिँ के गर्थ्यो भने टायर हालेर जलाउने कामहरू गर्थ्यो। त्यो मान्छे मरिसकेपछि दाउरा खर्च भनेर नगरपालिकाबाट 5000, एकजना व्यक्ति बराबर 5000 दिने निर्णय भन्ने भएअनुसार हामी नगर प्रहरी त्यो खबर पाउन साथ मृतकको घरमा पुगेर नगरपालिकाको झन्डा अर्पण गर्ने, सलामी दिने र रु 5000 रुपियाँ दाउरा खर्च भनेर हामीले दिने गरेका छौँ।
यो 5000 रुपियाँ जुन दिनुभएको छ उहाँले, हामी अहिले टायरमा जलाउनु परिराखेका छैनौँ। टायरमा जलाउने ती धुवाहरू दुर्गन्ध रहित गराउने उहाँको सोचाइ एकदम राम्रो छ उहाँको।
म त ड्युटी गर्छु, मेरो माइला बुवा हुन् आफ्नै। म भुटान फुर्सेली गाउँपालिका कार्यपालिका सदस्य पनि हो। मैले यो आज महसुस गरेँ कि धनगढी उपमहानगरपालिकाले यो नयाँ कुराहरू ल्याएको रहेछ। अनि यो परिवारको घरमा प्रत्यक्ष जाने आफ्नो टिम पठाएर सुख दुःख छाँटकाँट गर्छौँ भन्ने जो रणनीतिको साथ बनाउनु भएको छ, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले डोटीको नगरपालिकातिर त्यस्तो त्यताउता देख्न पाइएन। धनगढीमा यो उपमहानगरपालिकाले लिएको रणनीति हामी यो प्रत्यक्ष भिडियो सिडियोमा अरू अरू ठाउँमा त मैले पनि हेरेको हुन्थेँ, तर आफ्नै नजरले।